गुड मर्निङ, नमस्ते, सेवा जुबाम सम्पूर्णमा। अहिले चाहिँ टाइम 10:35 भयो एन्ड आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यति क्लियर स्काई विथ धेरै घाम एज युजल। अनि आज चाहिँ बिहानबाट किन भ्लग गरिनँ भन्दा मेरो मोबाइलमा चार्ज थिएन। आज चाहिँ बच्चाहरू थपिएको छ घरमा, जुन बच्चाहरूले चाहिँ एकदमै चक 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 गर्छ। मेन चाहिँ यो यहाँ हेर, हिरो इग्नोर गर्छ। चाहनाजी चाहिँ बनाउँदै हुनुहुन्छ दसैँको लागि टपरी, सिक्दै पनि हुनुहुन्छ टपरी त। यता भाउजू चाहिँ तिन पानी रक्सीको लागि प्रिपेयर भन्दा नि आधी बनाइसक्नुभयो। अब यता चाहिँ सार्नु भएको, यता धेरै घाम लागेर यहाँ थियो अघि नै। अनि मेरो काम चाहिँ के हो भन्दाखेरि मेरो काम चाहिँ अभियसली बनाउने हो खाना। सबै काटिसकेँ, खाना पाकिसक्यो, दाल पनि यहाँ छ, अब यसलाई झान्नुपर्ने छ। म चाहिँ यहाँ छु, अब लागौँ है त खाना बनाउनमा। फर्स्टमा हामी हाल्छौँ सुकेको खुर्सानी यसरी। त्यस पछाडि नेक्स्टमा मसला, जिरा मसला। After that garlic, after that onion, and then I don't know, प्याजको पत्ता, अनियनको पात। कति प्रिटी देखिरहेको छ कि छैन हेर्नुहोस् त। अब हामी यहाँ हाल्छौँ आलु, अनि मजाले आलुलाई पनि फ्राई हुन दिन्छौँ। तपाईँहरूले प्रीतिसँग कुकिङ सिक्नुहोस् अनि मिठो तरकारी बनाएर खानुहोस् है त। आलु हाल्यौँ, किन यसरी हाल्नु, डाइरेक्ट यसरी हालौँ न। अब यसलाई चाहिँ एकछिन छोप्नु पऱ्यो ल गाइस, एकछिन फ्राई हुन दिउँ। त्यतिन्जेलसम्म बाहिरतिर यसो तपाईँहरूलाई सूर्य आऊ, सूर्य पानी खानु भनेको। यो सूर्यको दिमाग छैन कि, यसलाई मैले पानी दिएको तर पनि अघि खाएन। खाऊ, उता जाऊ, तिमीलाई दिएको होइन गाइस, उसको छोरालाई पनि चिन्दैन। जा उता त न सुरुमा। यसको चाहिँ अलिकति केयर गर्नुपर्छ कि, because she is pregnant. Sorry, म हरेक टाइम तिमीलाई फलो गर्न सक्दिनँ ल। देख्नुभयो साथीहरू, यसलाई तिर्खा लागेर यो चाहिँ वासरुममा गएर, वासरुम होइन बाथरुममा गएर म्याउ म्याउ गरिरहेको थियो। मैले अघि नै पानी दिएको, आफै खाएन त, यसमा मेरो के दोष। हेलो आलु डन। नेक्स्ट स्टेप हामी काट्छौँ टमाटर, जुन चाहिँ अलिक कुहिएको पनि छ, कुहिएको भन्दा नि यो माथि काठमाडौँदेखि ल्याएको छ, सो दिउँसो गाडीमा एकदमै गर्मीले यस्तो भएको छ। अब हामी काटौँ है त। तपाईँहरूलाई काट्न आउँदैन भने you can learn from me. JK भनेको बुझ्नुहुन्न भने जस्ट किडिङ। मेरो दाल चाहिँ राम्रोसँग नपाकेर फेरि मैले सिटी लाउने निर्णय गरेँ अनि अब लाग्न आँटिसक्यो। कस्तो राम्रो कट गर्छु नि होइन गाइस, इम्प्रेस हुनुभयो होला होइन। ओके, मेरो फोनको स्टोरेज फुल भएको भएकै हुन्छ साथीहरू, म यसमा के गरौँ, अब मैले मेमोरी थप्नुपर्ने हुन्छ। थप्दैछु। ल दालको पनि सिटी लागेको छ, तर अझै हामी लगाउँछौँ एक दुई सिटी, यतिले होइन। यहाँ मेरो तरकारी के भइसक्यो हेर्छु ल। साथीहरू, हाम्रो सुरी चाहिँ पुरै गएर बाथरुममा मस्तले रेस्ट गरिरहेको छ होइन। गर्मी छ नि त यहाँ चाहिँ, चिसो भएर त्यही भएर।
यता मात्र खोज्छ, पालो रहेछ
यता चाहिँ यस्तो छ है, के गर्नु र, गाह्रो छ यिनीहरूलाई। ल साथीहरू, खाना पनि पाक्यो, खाना छ एन्ड then दाल तरकारी। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, स्प्राइट एन्ड then salad, हकबरी खुर्सानी। खाना खाइसकेर भाँडा माझेर मुख धोएर ब्रस गरेर स्किन केयर गरेर म चाहिँ यहाँ बसिरहेको छु। अहिलेको मेरो काम चाहिँ म तपाईँहरूलाई देखाउँछु। ऊ यो बच्चालाई हेर्ने। अल्लु नमस्ते गर। खै नमस्ते गर्दैन, मान्दैन। यहाँ तल दुईजना छन्। घाम हेर्नु न, घाम चरक्क चर्को घाम लागेको छ। आऊ हिरो माथि। उफ, गर्मी भयो साथीहरू, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि बेलुका के के गरिन्छ थाहा छैन, let's see. यो तिन पानी रक्सीको प्रोसेस चाहिँ जारी नै छ। कति बान भयो थाहा छैन। बान हो कि के भन्छ, कति बान, अँ बान त भन्छ नि। बान भनेको चाहिँ कतिचोटि निकाल्यो रक्सी, त्यही हो। मलाई चाहिँ बनाउन आउँदैन, किनकि हामी खान्छौँ बियर, not रक्सी, तर रक्सी चाहिन्छ। राइनी परियो साथीहरू, अब के गर्नु होइन। ठिक छ, बिस्तारै सिकौँला टाइम आएपछि। अहिलेको लागि चाहिँ यही हो मेरो काम भनेको। अल्लु यहाँ जिउ गाह्रो जिउ गो, भाग्यमानी हुनु, ठुल्ठुलो हुनु ल। अब चाहिँ हाम्रो स्लिपिङ टाइम गाइजहरू। यहाँ एकजना त स्लिपिङ भइसक्यो, अर्को पनि स्लिपिङ, म पनि स्लिपिङ। Good night. Time चाहिँ 4 बजिसकेको छ साथीहरू। अनि मस्त निदाएँ। कति घन्टा निदाएँ, 1 घन्टा आधी अरू 2 घन्टा जति। अनि मेरो साथमा हुनुहुन्छ को यसो गर्छ, के गर्नु साथीहरू। अनि अहिले चाहिँ हामी यता बारीमा आएको छौँ यो सानो भाइलाई खेलाउन, तर यो भाइ चाहिँ रुएको रहेछ, मामी मामी भनिरहेछ। अनि हामी फकाउनु पनि खोजिरहेको छौँ। अहिले चाहिँ अलिअलि माने फाइनल्ली। अनि घाम चाहिँ अहिले जस्तो छैन, शीतल शीतल भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ, अलिअलि पानीको थोपा पनि आइरहेछ। सो यस्तै छ साथीहरू, आजको दिन पनि यसरी नै जाँदैछ। आज फर्स्ट टाइम होला निदाएको दिउँसो चाहिँ, नत्र दिउँसो पसल जान्थेँ नि त, आज गइनँ, आज निदाएँ।
मामु।
What?
भरे त प्रोजेक्टर सकेर मलाई ल्यापटप दिने, चार्ज गरेर हेर्छु।
फाइनली चाउचाउ पनि खान खोज्यो। अघि भर्खर चाहिँ नखाने भन्दाखेरि त्यति पाएको त त्यति गयो नि, यहाँ त्यति पाएको त्यति, यहाँ आमा पाएको त आमा। गुड, म पनि आमा गर्छु खै। पानी पर्न थालिसकेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ, त्यो पारी चाहिँ बादल आइरहेको छ, कालो बादल हो के भन्छ, यतातिर पनि आइसकेको छ। यो भाइ चाहिँ मम्मी कि मम्मी भन्छ, के मम्मी?
गाइजहरू, त्यो परतिर पानी परिसकेको छ।
के भयो?
पानी परिसकेको छ परतिर।
1 2 3 go. कम्मरैमा अटुकी कसेर मुसु मुसु हाँस कि बसेर रुकुमै कोठा रुकुमै कोठा। Thank you. कस्तो लाग्यो? राम्रो छ? ल बाई। हेर्नु साथीहरू, पानी पर्न आँटेर यस्तो बादल लागिरहेछ, सुन न, कति राम्रो देखेको। अनि म चाहिँ यहाँ मेरो पुन्टुसँग छु। पुन्चु त्यहाँ हेर, पुन्चु पुन्चु त आउँदैन। बाई। यसलाई त, यसलाई त, यसलाई झन् यसलाई मैले यति माया गरेको र, माया गर। कस्तो उसको मम्मी जस्तै देखेको, सुरी जस्तै, मैले छुनु जस्तै देखिरहेको छु, सुन जस्तै। कुचु कुचु कुचु। हजुर हजुर हजुर। यो चाहिँ यस्तो नराम्रो छ, यसले चाहिँ हान्छ। You wanna eat my hand? Yes. So naughty. यो चाहिँ ज्ञानी छ अलिकति। आऊ यहाँ, तर इग्नोर गर्छ क्या हो। आऊ। यतातिर बाख्राहरूको हालत के छ? आऊ। डर छेरुवाहरू। यतातिरको भ्यू हेर्नु न, वाउ, बादल लाग्न थालिसकेको साथीहरू, पानी पर्न आँटेर कस्तो राम्रो मौसम गरेको, कति प्रिटी। र मेरो भाउजू कान्छी चाहिँ एक डोको घाँस लिएर आइसक्नु भएको छ। यतिको मेहनती पनि हुनु पर्यो साथीहरू। म चाहिँ मेरो सुनु बेबीसँग छु यहाँ। सुनु बेबी, बेबी, बेबी त मसँग बस्नै मान्दैन, यस्तै छ उसको बानी। यस्तै छ हेर्नुहोस् बच्चाहरूको मम्मी। खै तिम्रो मम्मी?
मम्मी खै? अल्लु खै मम्मी? खै मम्मी? बेबी खै? बेबी, बेबी खै? बेबीलाई बोलाऊ। खै बेबी?
कुकुरले खाएको रे मान्छेले सोध्नु न। अस्ति कुकुरले खाइसक्यो अरे मान्छेले सोध्नु त।
साथीहरू हेर्नुहोस्, हाम्रो किसानी भाउजू हिजो भर्खर काठमाडौँदेखि आएर पनि उहाँ हेर्नुहोस् यति मेहनत गर्नुहुन्छ भनेपछि हेर्नुहोस्, आफ्नो रुट्सलाई कहिले पनि बिर्सिनुहुन्न भनेको उहाँले प्रुभ गर्नुभएको छ। यहाँ चाहिँ मैले डोको लिएर आइसकेको छु। आजको हाम्रो के भन्छ, आजको हाम्रो के भन्छ यसलाई, प्रोग्राम, I don't know, जे भए पनि झार उखाल्ने हो।
तिम्रो चाहिँ निन्द्रा लाग्ने रहेछ नि।
म आज चाहिँ निदा कस्तीदेखि आएर कस्तो निन्द्रा लागेको, भाइ सुत्यो अनि म पनि निदाएँ गाइज। अनि पछि त उठ्नु पर्यो। गाइज यो के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, पुलिसलाई चाहिँ नभनिदिनु होला ल। यो चाहिँ मेरो ज्यान हो। सो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मसँग मलाई डिएम गर्नु होला। यता हेर्नुहोस्, सुहायो छिटो छिटो सुहायो। आमा हुनु गाह्रो छ। यता सागमा चाहिँ यति धेरै झार आइसकेको रहेछ कि गाइज, हेर्नुहोस् साग हो कि यो के हो थाहा छैन।
भयो भयो, अब अर्को लाउने भयो भयो। दाक्तु
त्यही भएर यसलाई चाहिँ उहाँले मिलाउँदै हुनुहुन्छ।
अर्को लाउने।
अब भरे मिलाइसकेर हेरौँ कस्तो देख्छ झार उखालिसकेर। वाउ, सो ब्युटिफुल मेरो गाउँ। मैले पनि तपाईँलाई हेल्प गर्नु झार उखाल्न।
अँ के त्यहाँबाट कोटमा मर्दा बिहान रे माने मुर्दे कसम काइ छापुकै थालै।
गाइज हेर्नुहोस् त, मैले पनि हेल्प गर्नु पर्यो रे। देखाउँछु, कोही पनि मेरो भ्लगमा आउन मान्दैन गाइज। अब म के भन्नु हेर्नुहोस्, अब आफ्नो नन्द भ्लगर भएपछि यो कुरा एक्सेप्ट गर्न सक्नुपर्छ।
ए त्यो प्लास्टिक छ नि त्यहाँ कट्टु छ भाइको, त्यो पातलो पातलो कट्टु ल्याउ त। ए उसमा हो न अमूल्य, त्यो खाटमा उसको हाफ कट्टु छ, त्यो ल्याइदिनु न।
यसरी उखाल्ने गाइज, तपाईँलाई आउँछ कि आउँदैन झार उखाल्न?
ए सुरुवाल ल्याऊ प्लास्टिकको अमूल्य कहाँ गयो अरे।
यतिको हल्ला पनि गर्नुपर्छ कि गाइजहरू, गाह्रो छ गाह्रो। तपाईँहरूले झार उखाल्नु भएको छ कि छैन अहिलेसम्म जिन्दगीमा भनिदिनु होला। मैले चाहिँ उखालेको छु। हेर्नुहोस्, म काम पनि गर्छु घरमा, यसरी झार उखाल्ने काम गर्छु, अरू के के काम गर्छु। तर तपाईँहरूलाई मेरो दुःखको कुरा सुनाएँ भने चाहिँ तपाईँहरू रुन पनि सक्नुहुन्छ। मेरो मोबाइलमा के भएर स्पेसै पुग्दैन कि, अब गएर स्पेस हाल्नुपर्ने छ।
वा न न न न न न न रहेछ, हाल्न मिल्छ
मिल्छ नि छुट्टै। यो चाहिँ मेरो बोयफ्रेन्डको लागि, I love you. तपाईँ के भन्नु तपाईँको ज्वाइँलाई?
भन्नु मेरो ज्वाइँले म केही भन्दिनँ। ज्वाइँ नमस्कार ज्वाइँ।
नमस्ते गर्नु न, जस्तो गर्नु न, उठेर सिधा ठिक्कको उठेर उठ्नु नि छिटो, यसरी
भैँस पिस्या अब के भगवान् पापा साढे बाउनको गएको जानु
लिएको जस्तो गर्नु, सिधा बसेर के यसो गर्नु न, गर्नु न।
बिउ छ्याङ बाउ छ्या किरा सत्य एउटा परेपछि हो।
मैले चाहिँ यति उखालेँ झार, मेरो भाउजूले उता उखाल्नु भएको छ, कति उखाल्नु भयो थाहा भएन। अघिको भन्दा चाहिँ अलिक फराकिलो देख्यो नि होइन। अहिले चाहिँ हामी यो कार्यक्रमलाई यही एन्ड गर्न चाहन्छौँ because पानी पर्न थाल्यो। सो या अब यो चाहिँ हामीले गएर कसलाई दिनुपर्ने भन्दाखेरि गाई र गोरुलाई होइन, गोरुहरूलाई। जुङ्गे, यसको नाम चाहिँ जुङ्गे। हात दे, हात दे जुङ्गे, हात दे, हात दे, हात दे, हात दे जुङ्गे, हात देऊ, हात देऊ ज्ञानी, हात देऊ। यो जुङ्गे त हात दियो भनेको यता पो आउँछ नि।
हाम्रो जुङ्गल हाम्रो एउटा।
ल ल साथीहरू, मेरो काम सकियो। अब म चाहिँ यो भारी लिएर घर जान्छु। यहाँ एउटा बेबी पनि छ, जान। अह साथीहरू, आजको लागि चाहिँ the and होला कि आज पकाउने? ए आज 3 बान बाँकी नै रहेछ साथीहरू, 3 पानी रक्सीको 3 बान लास्ट लास्ट। 3 पानी झुर्पुम झिकेर पहिले औपालम सिकेर। ओके गाइस, अब चाहिँ म मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Keep supporting me, keep loving me and see you in next vlog. Bye bye, take care.